फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा व्यवस्था सरकारका लागि एक गम्भीर चुनौती बनेको छ। एकातिर जनतामा देखिएको परिवर्तनको एकपक्षीय लहर, अर्कोतिर भाद्र 23 र 24 मा जेलबाट भागेका आपराधिक कैदीबन्दी र तिनीहरूसँग अझै बाँकी रहेका प्रहरीबाट लुटिएका हात हतियारले जोखिमको स्तर कायमै छ। यसले निर्वाचनको स्वच्छता र निष्पक्षता उप आशंकाहरू देखिएका छन्। तथापि सरकारले सम्भावित त्यस्ता तमाम चुनौतीहरूका लागि सुरक्षा तयारी मजबुत बनाइरहेको दावी गर्दै आइरहेको छ। यसका लागि सरकारले फागुन 21 को चुनावको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी गरी 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। सरकारले 1,38,980 जना त निर्वाचन प्रहरी नै भर्ना गरेको छ। विभिन्न खालका नयाँ योजनाबद्ध सुरक्षा कार्यक्रम ल्याइरहेको सरकारले केही अति संवेदनशील जिल्लाहरूमा एसएसपी सहितको कमान्ड राख्ने तयारी गरेको छ। हेभीवेट प्रतिस्पर्धाको हिसाबले तराईका 4 अति संवेदनशील जिल्लाहरूमा झापा, सर्लाही, चितवन र रूपन्देहीमा एसएसपी नेतृत्वको कमान्ड नै खटाउन लागि हो। झापा 5 मा एमाले अध्यक्ष केपी ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच प्रतिस्पर्धा हुँदैछ भने सर्लाही 4 मा कांग्रेस सभापति गगन थापासँग रासोपाका अमरेश सिंहको टक्कर छ। यसका साथै पहाडका केही संवेदनशील जिल्लाहरूमा पनि एसएसपी र एसपीलाई खटाउने तयारी भइरहेको छ। उच्च सुरक्षा चुनौतीमा रहेका अन्य जिल्लामा सप्तरी, गोर्खा र रुकुम पूर्व पनि छन्। यसपालि निर्वाचन आयोगको वर्गीकरणमा देशभरको 10,967 मतदान स्थलमध्ये करिब एक तिहाई अर्थात् 3,680 मतदान स्थल अति संवेदनशील मानिएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय बनाउन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको एकीकृत सुरक्षा योजना अनुरूप सरकारको निर्वाचनको सुरक्षा लक्षित गरी स्थापना गरिएका संयन्त्रले प्रदेश र जिल्लागत रूपमा हुने आपसी समन्वयमा सम्भावित सुरक्षा चुनौतीलाई निस्तेज पार्ने गृह मन्त्रालयले जनाएको छ।
कैदीबन्दीहरूलाई अथवा लुटिएका हतियारहरूको विषयमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई प्राप्त सूचना आयो भने हामी एक्सनमा गइहाल्छौँ। त्यसैले यसमा सबैको उत्तिकै दायित्व र जिम्मेवारी रहन्छ। यसैले पनि हामीले फरारमा भएका कैदीबन्दीहरूको सूची नै अहिले वडा तहसम्म पठाउने, सेवा दिने कार्यालयहरूसम्म पठाएर त्यहाँ त्यस्ता मान्छेहरू आयो भने ती मान्छेहरूलाई चाहिँ तत्काल प्रहरीलाई बुझाइदिनु होला भनेर भनेका छौँ। र यसमा तपाईँलाई मैले फेरि के आग्रह गर्न चाहेँ भने अब जस्तो हामी धेरै त रिकभर भइसकेको अवस्था छ। अहिले हामीले जिल्लाहरूलाई पनि यो कार्य सम्पादन सूचकमा यो फरार कैदीबन्दी र लुटिएका हतियारहरूको विषयमा चाहिँ सुरक्षा निकायकाहरूको चाहिँ तपाईँको कार्य सम्पादन सूचकमा समेत यसलाई समावेश गरेको अवस्था छ भने जिल्लाहरूले अब तपाईँको यसलाई चाहिँ विशेष अपरेसनहरू सञ्चालन गरिरहेका छन् र विशेष गरिकन पछिल्लो चरणमा हामीले अलिकति यो तपाईँको यो गस्तीहरूलाई पनि बढाउने काम गरिरहेका छौँ र बस्ती जाँदाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कार्य चाहिँ यही लुटिएका हतियार र फरार कैदीबन्दीको विषय हो र लुटिएका हतियारमा धेरैजसो चाहिँ रिकभर भइसकेको अवस्था हो। त्यसैले यी सबैलाई म्यानेज गरेर नै हामीले मजबुत सुरक्षा कायम गर्दै निर्वाचनलाई चाहिँ सुरक्षित र स्वतन्त्र, सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्ने गरेर नै हाम्रो सुरक्षा व्यवस्थापन भएको छ।
निर्वाचन सुरक्षाको सुपरिवेक्षण, समन्वय र सहजीकरणका लागि नेपाल प्रहरीले केन्द्रसँगै सबै प्रदेशमा सेल तथा कमान्ड पोस्ट गठन गरिसकेको छ। सुरक्षाकर्मीहरू मोबाइल स्ट्राइकिङ, क्यूआरटी रिजर्भ, निर्वाचन क्षेत्र सुरक्षा, सुरक्षा बेस, कमान्ड पोस्ट र जेईओसी कार्यालय सुरक्षा स्ट्यान्डबाई, जिल्लास्थित निर्वाचन कार्यालय तथा मुख्य निर्वाचन अधिकृतको कार्यालय सुरक्षा लगायतका क्षेत्रमा आवश्यक बन्दोबस्ती गर्ने योजनामा समेटिएको छ। निर्वाचन क्षेत्रहरूको भौगोलिक अवस्था र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी मोबाइल र स्ट्राइकिङ टोली परिचालन गर्ने गरी तयारी गरिएको हो। निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले निर्वाचनका बेला सामाजिक सञ्जाल प्रयोग गरेर तथ्यहीन सूचना र अफवाह फैलाउन सक्ने तत्त्वप्रति आयोग सजग रहेको र त्यसका लागि आयोगले कार्य गरिरहेको बताए। उनले सुरक्षाकर्मी परिचालनमा विगतका कमी कमजोरीलाई समेत मध्यनजर गरेर व्यवस्थापन भइरहेको बताए। उनले सहज तरिकाले निर्वाचन सम्पन्न गर्न आयोगले रफ्तारका साथ काम गरिरहेको बताएका हुन्।
अवश्यमेव अब पहिले पहिले निर्वाचनको मिति घोषणा भइसकेपछि जुन रफ्तारमा निर्वाचन आयोगले आफ्नो कार्यतालिका बमोजिम कामकाज गरेको थियो, विभिन्न खालका आशंकाहरू, पब्लिकमा आशंका, राजनीतिक दलमा आशंका का बीचमा पनि हामीले निरन्तर काम गऱ्यौँ, सकारात्मक खालको माहौल बनायौँ र अस्ति 6 गते त मनोनयन पत्र नै दर्ता भइसकेपछि अब मलाई लाग्छ लगभग लगभग 90% प्लस चाहिँ निर्वाचनको तयारी पुगिसकेको छ र निर्वाचनको माहौल चाहिँ हत्तै बढेको छ। यहाँहरूले आफै देख्न सक्नुहुन्छ। हामी सबैको सहकार्य, नेपाल सरकार, राजनीतिक दल, निर्वाचन आयोग र मिडिया लगायतका सम्पूर्ण सरकारहरूको सक्रिय सहभागिता र सकारात्मक र सृजनशील सहभागिताले नै यो सम्भव भएको छ।
त्यसका साथै प्रहरी प्रधान कार्यालयको टोलीले दैनिक रूपमा देशभरिको सुरक्षा विश्लेषण गर्ने गरेको र चुनौती भएका ठाउँमा तैनातीको योजना पनि दैनिक रूपमै अपडेट गरिरहेको छ। त्यसका लागि अपराध अनुसन्धान विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र विशेष ब्युरो सक्रिय रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।